वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सबै सज्जनहरूलाई नमस्कार, नारायणको अभिवादन व्यक्त गर्दछु। म रामकृष्ण उपाध्याय कार्तिक महात्म्यको दोस्रो अध्यायलाई म शुभारम्भ गर्दैछु। आदरणीय भक्तजनहरू, सूर्यनारायण भगवानको सारथीको नाम हो अरुण। अरुणले सूर्यनारायण भगवानसँग सोध्नुभयो, हे सर्वात्मा, हे भास्कर, यो व्रत कहिलेदेखि आरम्भ गर्नाले राम्रो हुन्छ? यसमा कुन देवताको पूजा गर्नुपर्छ? सूर्यनारायण भगवानले भन्नुभयो, नाटकमा सूत्रधारले झैं एउटै मैले नै सूर्य, विष्णु, शिव, देवी, गणेश पाँच प्रकारको रूप धारण गरेको छु। हे अरुण, यी सब मेरै भेद हुन् भन्ने जान। त्यसकारण सूर्यका भक्त, गणेशका भक्त, देवीका भक्त, शिवका भक्त, विष्णुका भक्त, यी सबले सम्पूर्ण पाप नाश गर्नको लागि कार्तिक स्नान गर्नै पर्दछ। सूर्यलाई प्रसन्न गर्न सूर्य तुलामा प्रवेश गरेपछि गर्नुपर्दछ। अर्थात् सूर्य भगवान कार्तिक महिनामा तुला राशिमा भ्रमण गर्नुहुन्छ। त्यसकारणले गर्दा सूर्यनारायण तुला राशिमा प्रवेश भएको बेलामा कार्तिक स्नान गर्नुपर्दछ। मनुष्यहरूले शिवजीलाई प्रसन्न पार्न असोजको पूर्णिमादेखि थालेर कार्तिकको पूर्णिमासम्म स्नान गर्नुपर्दछ। देवी प्रसन्न होउन् भनेर नवदुर्गाको प्रतिपदादेखि अर्थात् नवरात्रिको शुभारम्भदेखि महारात्रि अर्थात् तिहारको चतुर्दशीसम्म स्नान गर्नुपर्दछ। र गणेशलाई प्रसन्न पार्न पितृपक्षको चतुर्थीदेखि आरम्भ गरेर कार्तिक महिनाको कृष्ण पक्षको चतुर्थीसम्म स्नान गर्नुपर्दछ। आश्विन शुक्ल एकादशीदेखि आरम्भ गरेर कार्तिक शुक्ल एकादशीमा जसले व्रत पूर्ण गर्दछ त्यो माथि भगवान जनार्दन अवश्य प्रसन्न हुनुहुन्छ। कार्तिक जस्तो महिना अर्को छैन, काशी जस्तो अर्को पुरी छैन, प्रयाग जस्तो अर्को तीर्थ छैन, केशव भगवानदेखि दोस्रो अर्को उत्तम देवता छैन। प्रसङ्गले होस् अथवा जबरजस्तीले होस्, जानेर होस् नजानेर होस्, जसले कार्तिक महिनामा स्नान गर्दछ त्यसले यमराजको शास्ति देख्दैन। यदि आफूले स्नान गर्ने सामर्थ्य भएन भने अरूलाई धन आदि दिएर स्नान गर्नेको हात समाते पनि पुण्यको भागी हुन्छ। अथवा जो ब्राह्मण कार्तिक स्नान गर्दछन् तिनीहरूलाई ओढ्ने वस्त्र आदि दिएर पनि स्नानबाट हुने फल पाउँदछ। कार्तिक महिनामा विशेष प्रकारले राधा दामोदर भगवानको सेवा गर्नुपर्दछ। सुनको अथवा चाँदीको, त्यो नभए तामाको, नभए माटोको अथवा तस्वीर अथवा पीठोको भए पनि राधा दामोदरको प्रतिमा तुलसीको छायामा राखेर जसले पूजा गर्दछ ती मनुष्यहरू जीवनमुक्त हुन् भनेर जान्नु, यसमा सन्देह छैन। हजारौं पाप गरेको भए पनि कार्तिक स्नान गर्नाले मनुष्य अवश्य मुक्त हुन्छ, यसमा विचार गर्नु पर्दैन। कार्तिक महिनामा विधिपूर्वक जसले दीपदान गरेका छन्, यहाँ रत्न भोग आदि गर्ने जो देखिन्छन् अर्थात् धनवान देखिन्छन्, सुख शैल भएका देखिन्छन्, यिनीहरूले कुनै न कुनै समयमा कार्तिक महिनामा विधिपूर्वक दीपदान गरेका हुन् भनेर बुझ्नु पर्दछ। जो वेद पढ्नेलाई बत्ती बाल्नका निमित्त आदरपूर्वक तेल दिन्छ त्यसको फल बताउन सक्ने पृथ्वीमा को मानिस छ? अर्थात् कोही छैन। यदि बत्ती बाल्ने सामर्थ्य छैन भने अरूले बालेको बत्ती रक्षा गरोस्। हे अरुण, तुलसी नभए अमलाको फेदमा पूजा गर्नु। मुख्य पूजाको विधान त सूर्य मण्डलमा गर्नुपर्छ, किनकि सम्पूर्ण देवताहरू प्रत्यक्ष छैनन्, तर सूर्य भगवान प्रत्यक्ष हुनुहुन्छ। अप्रत्यक्ष सर्वदेवा प्रत्यक्षो भगवान अयम सर्वेषामेव नेत्रोयं जगज्जीवयते मृतम एतदंश समुद्भूता रुद्राद्या सर्वदेवता। अर्थात् यी सबैका नेत्र हुन्, मरेको जगतलाई बिउताउँछन्। रुद्र आदि सबै देवताहरू सूर्यनारायणकै अंशबाट पैदा भएका हुन्। यी प्रत्यक्ष सूर्य भगवान चारै वेदमा गाइन्छन्। सबै देवी देवताहरू कालको वशमा छन्।
सूर्य भनेको कालका पनि काल हुन्। यिनैका मण्डलमा सबै देवी देवताहरूको यत्नपूर्वक पूजा गर्नुपर्छ। सूर्यनारायणको आराधन गर्न नसक्ने मनुष्यले प्रतिमा पूजा गरोस्। प्रतिमा भन्दा बढी पुण्य ब्राह्मणहरूको पूजामा छ। विद्वान होस् वा मूर्ख होस्, ब्राह्मण मेरो शरीर हो। प्राय कलियुगमा ब्राह्मणहरू शूद्रको आचरण गर्ने वाम मार्गमा लागेका, स्नान सन्ध्याले रहित भएका हुनेछन्। त्यस्ता पनि ब्रह्मबीजबाट पैदा भएका उच्च योग्य छन्, जो ती पूज्य मानिन्छन्। जसरी शिवजीको श्रापले गर्दा गाईहरू विष्ठा खाने हुनेछन्, तैपनि दुवै लोकमा फल दिने हुनाले ती पूज्य छन्। त्यस्तै यदि योग्य ब्राह्मण नभेटेको खण्डमा ब्राह्मणको बीजलाई भए पनि सम्मान गरोस्। ब्रह्म बीजबाट पैदा भएकामा पनि जो व्रतबन्ध गरिएको छ त्यो श्रेष्ठ मानिन्छ। त्योभन्दा जो ब्राह्मण सन्ध्या गर्दछ त्यो श्रेष्ठ छ। त्योभन्दा पनि श्रेष्ठ जसले दैनिक स्नान गर्दछ त्यो अधिक प्रशंसनीय भनेर बुझ्नु। त्योभन्दा राम्रो आचारयुक्त ब्राह्मणलाई श्रेष्ठ जान्नु। त्योभन्दा राम्रो शास्त्र पढेको, त्योभन्दा राम्रो वेद जान्ने झन श्रेष्ठ मानिन्छ। त्योभन्दा पनि उच्च भनेको वेदको अर्थ जान्ने, सधैँ आचारमा रहेको, अर्काको अन्न नखाने, आफ्नै परिवारमा सन्तोष गर्ने, क्रोध नगर्ने ब्राह्मण अत्यन्त श्रेष्ठ मानिन्छ। जो ब्राह्मण जितेन्द्रिय छ, सन्ध्या गर्दछ मध्याह्नमा, कसैसँग केही नमाग्ने व्रत छ, हवन गर्दछ, देवता र ब्राह्मणको पूजा गर्दछ, बाँडेर खान्छ, साँचो बोल्छ, यस्तो ब्राह्मण जहाँ रहन्छ त्यहाँ कलियुगका उपद्रवहरू हुँदैनन्। त्यसकारण सबै तरले कार्तिकमा ब्राह्मणको पूजा गर्नु। दरिद्र ब्राह्मण दानको पात्र हुन्छ, विद्वान छ भने झन बढी दानको पात्र मानिन्छ। मोक्षको चाहना गर्नेवाला व्यक्तिले दरिद्र ब्राह्मणलाई दान दिनु, धर्मको निमित्त चाहिँ श्रीमान श्रीमती भएका अर्थात् विवाहित ब्राह्मणलाई दान दिनु, सेवा गर्नेलाई दिएको, ब्याज खानेलाई दिएको, दासीलाई श्रीमती बनाउनेवालालाई जसले दिन्छ, छलकपट गर्नेलाई जसले दान गर्छ, तीर्थमा गएर दान लिनेलाई जसले दान दिन्छ, तीर्थमा भोज खानेलाई जो दान दिन्छ, धनुर्धारण गर्नेलाई मरेको 11औंमा खानेलाई जो दान दिन्छ, वैद्य विद्याले अर्थात् औषधि उपचार गरेर जीविका यापन गर्ने ब्राह्मणलाई जसले दान दिन्छ, ज्योतिषी गरेर जीवन बिताउने यस्तालाई जसले दान दिन्छ, त्यो दानले नरक गइन्छ। हे पंक्षीहरूमा श्रेष्ठ अरुण, सर्वत्र पत्नी भएकै ब्राह्मणलाई पूजा गर्नु। ब्राह्मण नभए राम्रा काला गाईहरूलाई पूजा गर्नु, काला काला वर्णका गाईहरूलाई पूजा गर्नु। गाईहरूमा कैली गाई श्रेष्ठ मानिन्छन्। त्यो नभए पहेली, पहेली नभए सेती, सेती नभए काली गाई अत्यन्त श्रेष्ठ मानिन्छ। त्यो पनि नभए जुनसुकै पनि बाछो भएकी दुहुनी गाई श्रेष्ठ मानिन्छन्। विष्णुको चलायमान मूर्तिभन्दा प्रतिष्ठा गरेको स्थापित मूर्तिको महिमा अत्यन्त राम्रो मानिन्छ। अर्थात् विष्णु भगवानको जुन मूर्ति हुन्छ, लिएर हिँड्ने मूर्तिभन्दा कुनै स्थानमा स्थापित गरिएको, मन्दिरमा राखिएको अथवा जसलाई लिएर हिँड्न नमिल्ने त्यस्तो मूर्तिको मा पूजा गरेको राम्रो मानिन्छ। आदरणीय सज्जन महानुभावहरू, जसले केवल प्रसिद्धिको लागि मन्दिरलाई स्थापना गर्दछ भनेदेखि त्यो त्यति राम्रो मानिँदैन। नीच व्यक्तिद्वारा स्थापना गरिएको मूर्तिलाई जसले नमस्कार गर्दछ त्यो अगाडिका 10 पुस्ता पछाडिका 10 पुस्ता सहित नरकमा जान्छ। नीच व्यक्तिले पूजा गरेको मूर्तिलाई छुनु पनि राम्रो मानिँदैन। तर अहिलेको समयमा कसले स्थापना गर्यो कसले स्थापना गरेन भन्ने थाहा हुँदैन। त्यो हुनाले माथि गाईलाई पूजा गर्ने, सपत्नी ब्राह्मणलाई सम्मान गर्ने, दान गर्ने भन्ने कुरा नै अत्यन्त राम्रो मानिन्छ। आदरणीय सज्जन महानुभावहरू, साथसाथै तुलसीको मठ मुनि भगवानको दिव्य श्रीविग्रह राखेर पूजा गर्दा नै अझै राम्रो हुन्छ। त्यसो भयो भनेदेखि हामीले कुनै ठाउँबाट चुक्ने डर हुँदैन। देवताहरूले स्थापना गरेको मूर्ति छ भनेदेखि त्यो भुक्ति मुक्ति दिनेवाला हुन्छ। मूर्ति नभए पिपलको अथवा वरको पूजा गर्नु, किनकि पिपल रूप भगवान विष्णुको स्वरूप हो, वर शिवको स्वरूप हो। जसले कार्तिकमा अमलाको छायामा एकपल्ट मात्रै पनि वनभात खान्छ, दम्पतिलाई भोजन गराउँछ, त्यो अन्नको दोषबाट छुट्छ।
जसले सम्पूर्ण कार्तिकभरि राम्रो अमलाको रुखलाई पूजा गरेर राधा दामोदरलाई प्रसन्न गर्नको निमित्त दम्पतिलाई भोजन गराउँछ र अनि पछि आफू खान्छ, त्यसको ऐश्वर्य कहिले नासिँदैन। शालिग्रामको शिलाको चक्रमा भगवान हरि नित्य निवास गर्नुहुन्छ, त्यसकारण सबै प्रकारले शालिग्रामको पूजा गरोस्। यस्तो प्रकारले दोस्रो अध्याय पनि समापन हुन्छ। आदरणीय सज्जन महानुभावहरू, कार्तिक महिनामा हामीले सेवा पूजा कसरी गर्नुपर्दछ भन्ने विषयलाई यहाँ उद्धरण गरिएको छ। बाँकी प्रसङ्ग अर्को अध्यायमा। हस्त नारायण।